प्रमोटर सेयर भनेको के हो, what is promoter shares है, अथवा संस्थापक सेयर। तपाईले धेरै ठाउँमा सुन्नुभएको, धेरै ठाउँमा संस्थापक सेयर लिनुपर्छ अथवा यो कम्पनीको संस्थापक सेयरमा मैले लगानी गरेको छु है, यी विभिन्न विषयहरू चाहिँ तपाईँले हल्ला बजारमा सुन्नुहुन्छ। अनि ठुलो मात्रामा बल्कमा सेयर उठाउनु पर्यो भने संस्थापक सेयर किन्नुपर्छ, लाखौँ कित्ता करोडौँ कित्ता पनि है, यी कुराहरू चाहिँ तपाईँले बजारमा सुन्नुभएको हुन्छ। आज मैले तपाईँहरूलाई चाहिँ प्रमोटर सेयर भनेको के हो, संस्थापक सेयर भनेको के हो, यसमा संस्थापक सेयरमा लगानी गर्न कतिको फाइदा छ है तपाईँको, अनि संस्थापक सेयर चाहिँ कहिले किनेर कहिलेसम्म बेच्न पाइन्छ। तपाईँलाई कन्फ्युज हुनसक्छ, आज किनेर फेरि भोलि मतलब छिट्टै बेच्न पाइन्छ कि पाइँदैन, संस्थापक सेयर कति वर्ष एटलिस्ट होल्ड गर्नुपर्छ, यी कुराहरू। अनि एकदम इम्पोर्टेन्ट, तपाईँसँग संस्थापक सेयर लाखौँ करोडौँ रुपियाँको पनि हुनसक्छ, तर त्यो करोडौँ रुपियाँको संस्थापक सेयर ब्याङ्कले धितो राखेर पैसा मतलब तपाईँलाई चाहिएको लोन उपलब्ध गराउँछ कि गराउन्न, यी विभिन्न विषयहरूमा रहेर चाहिँ आज हाम्रो यो भिडियोमा चाहिँ हामीले छलफल गर्नेछौँ। ढिलो नगरी हामी विषयवस्तुतर्फ लागौँ। अब विषयवस्तुतर्फ लाग्नुभन्दा पहिला एउटा सानो कुरा त भन्नै पर्यो, डिस्क्लेमर भन्ने कुरा हुन्छ नि त होइन। एउटा यो भिडियो टोटल्ली एजुकेसन पर्पजको लागि मात्रै बनाइएको हो। यो भिडियो हामीले हाम्रो सामान्य स्टडी अनुसार, हाम्रो सामान्य जानकारी अनुसार तपाईँहरूलाई जानकारी दिनको लागि, तपाईँहरू धेरै नयाँ लगानीकर्ता हुनुहुन्छ, विशेष गरी नयाँ लगानीकर्ताहरूलाई चाहिँ फोकस गरेर बनाइएको भिडियो हो। तपाईँहरू 5-7 वर्ष 2-4 वर्ष सेयरमा बिताइसकेको मान्छेलाई यो भिडियो मन नपर्न पनि सक्छ, त्यसको लागि म क्षमा चाहन्छु है त। र यो भिडियो हेरेर सेयर खरिद बिक्री नगर्नु होला, त्यो त भन्नै पर्यो है। र हाम्रो भिडियोलाई चाहिँ कृपया अन्तिम समय हेरिदिनु होला, तपाईँको 8-10 मिनट मैले खेर जान दिन्न, ढुक्क हुनुहोस् यो कुरामा चाहिँ। ओके, अब कम्पनी संस्थापन मतलब कम्पनी स्टार्ट सुरुवात गर्दा लगानी गर्ने सेयर धनीलाई संस्थापक सेयर धनी यानि कि प्रमोटर सेयर होल्डर भनिन्छ। संस्था सुरु गर्ने बित्तिकै तपाईँले जस्तो तपाईँले र मैले एउटा मानौँ कुनै सिमेन्ट फ्याक्ट्री खोलौँ, ल एउटा दाङमा हामीले एउटा प्युठान सिमेन्ट होइन, प्युठान सिमेन्ट त अलरेडी भइसकेको नाम छ होइन, हामीले दाङमा एउटा भालुवाङ सिमेन्ट भन्ने नाम मतलब तपाईँ हामी मिलेर खोल्यौँ, 10-12 जना हामी मिलेर 1-1 करोड उठाएर अथवा 2-4 करोड 2-4 करोड उठाएर हामीले चाहिँ खोल्यौँ। अब 2-4 करोड त मेरो बाजेले कहाँ दिन्छन् र होइन, गाह्रो छ होइन, बाबुबाजेको पैतृक सम्पत्तिले पनि पुग्दैन त्यति होइन। त्यही भएर अब सामान्य एउटा सोचौँ न, एउटा मानौँ सिमेन्ट फ्याक्ट्री खोल्यौँ, अनुमान गर्न त पाइयो नि, पैसा चाहिएन नि होइन। अब त्यो खोल्यौँ, तपाईँ म अथवा हाम्रो 8-10 जना साथीहरू, धेरै अब साथीको नाम लिन चाहेन म, 10 जना जति साथी मिलेर हामीले खोल्यौँ भने हामीसँग चाहिँ सुरुवातीमै हामीसँग संस्थालाई लगानी मतलब स्टार्ट गर्ने बेला, संस्थालाई जीवित गर्ने, संस्थालाई जस्ट बिउ रोप्ने बेलामा नै होइन, त्यो संस्थाको रुखको बिउ रोप्ने बेलामा नै हामी लगानी गऱ्यौँ, संस्थापक सेयर होल्डर भयौँ हामी। अनि हामीसँग भएको सेयर चाहिँ संस्थापक सेयर हो क्या, प्रमोटर सेयर हो, बुझिहाल्नुभयो, सिम्पल होइन, एकदम सजिलो र सरल भाषामा बुझ्ने कोसिस गर्नु होला। बुझ्नु भएन भने मलाई कमेन्ट गरिहाल्नु होला। अब संस्थापक सेयर चाहिँ नर्मल्ली पब्लिक सेयर होल्डरहरू जस्तो छिट्टै बेचिहाल्ने, खाइहाल्ने, पैसा कमाइहाल्ने भन्ने चाहिँ हुँदैन। It's take time है, एकदम यसले टाइम लिन्छ। यसमा निश्चित समयावधि हुन्छ। जस्तो ब्याङ्क तथा वित्तीय संस्थाहरू अथवा बिमा कम्पनीहरूको हकमा कम्पनी सञ्चालन भएको कमसेकम 5 वर्ष संस्थापक सेयरलाई बिक्री गर्न पाइँदैन। तपाईँ बुझ्नुहोस् है, बिमा कम्पनी, ब्याङ्क तथा वित्तीय संस्था भनेपछि फाइनान्स साइनान्स यिनी लघुवित्त सघुवित्त आइहाले, यिनीहरूलाई कम्पनी स्थापना भएको कालको 5 वर्षसम्म चाहिँ हामीले बेच्न पाइएन promoter share. Long term promoter share भनेको यति बुझ्नुहोस् कि दूरदृष्टि हुन्छ के। यहाँ कोही साथीहरू हुनुहुन्छ नि सर्ट टर्म होल्डर, मतलब सर्ट टर्म के, सर एक हप्ताको लागि फाइदा दिने स्टक कुन होला भनेर सोध्ने साथीहरूलाई चाहिँ यो प्रमोटर सेयरको कुरा मन नपर्न सक्छ, एकदम सिम्पल है त। त्यही भएर यो चाहिँ अलिकति दूरदृष्टि सोच्नेलाई, अलि लामो समय मतलब आफ्नो एउटा मतलब पैसालाई चाहिँ भ्यालु दिनेलाई अथवा भ्यालु इन्भेस्टमेन्ट गर्ने खालको मान्छेलाई चाहिँ यो प्रमोटर सेयर भन्ने मेबी ठिक लाग्न सक्छ होइन। यसको समयावधि, यसले लिएको समय होइन, यसले जस केही निश्चित समय त पार गर्नै पर्यो नि त होइन। अब 5 वर्ष नभएसम्म तपाईँले ब्याङ्क तथा वित्तीय संस्था अनि बिमा कम्पनीहरूको प्रमोटर सेयर बेच्न पाउनुहुन्न। तपाईँले 5 वर्ष तपाईँको पैसा फ्रिज हुन्छ, फ्रिज त हुन्न तर पनि तपाईँले पैसालाई चलाउन पाउनु चलायमान भएन नि त त्यो पैसा होइन। अब मानौँ तपाईँले अर्को एउटा तपाईँसँग कन्फ्युज हुनसक्छ, तपाईँहरूको कन्फ्युज एकदम दूर गर्ने काम म गर्ने कोसिस गर्नेछु। तपाईँसँग लाखौँ करोडौँ जति धेरै रकमको संस्थापक सेयर भए पनि त्यो अवधि 5 वर्ष पुरा नहुनसम्म तपाईँले त्यो सेयर धितो राखेर ब्याङ्कबाट 1 रुपियाँ पनि ऋण लिन पाउनुहुन्न। त्यो सेयर धितो राखेर है, तपाईँसँग भएको करोडौँको सेयर तपाईँले ब्याङ्कमा लगेर धितो राखेर तपाईँले 1 रुपियाँ पनि तपाईँले लोन लिन पाउनुहुन्न त्यो समय अवधि 5 वर्ष पुरा नभएसम्म। त्यही भएर यी कुराहरू सोच्नु होला प्रमोटर सेयरमा लगानी गर्नुभन्दा पहिला। मेरो एकजना साथीले होइन, मेरो एकजना आफन्तले, मेरो एकदम रेस्पेक्टेड आफन्त हुनुहुन्छ, उहाँले चाहिँ दोर्दी खोला हाइड्रोमा संस्थापक सेयरमा लगानी गर्नुभएको रहेछ। दोर्दी खोला हाइड्रो, अब त्यो दोर्दी खोला हाइड्रोको आइपिओ आउनु बाँकी छ, पाइपलाइनमा छ। अब त्यो दोर्दी खोलाको आएपछि अब उहाँले कति वर्षमा बेच्नु पाउनुहुन्छ, अनि जलविद्युतको के छ अवस्था, मतलब के छ प्रक्रिया होइन, अनि ब्याङ्क तथा वित्तीय संस्था अनि बिमा कम्पनीहरूको तपाईँले बुझिहाल्नुभयो। अब ब्याङ्कबाट ऋण लिन तपाईँले पाउनु भएन, त्यो कुरा पनि एकदम ख्याल गर्नु होला होइन, सिम्पल सकिहाल्यो। अब आउँ हामी जलविद्युत कम्पनीको संस्थापक सेयरको लगानी मतलब समयावधि चाहिँ अलिक कम झन्झटिलो हुन्छ क्या, अरू यो तपाईँको ब्याङ्क तथा वित्तीय संस्थाको अथवा बिमा कम्पनीको भन्दा अलिक कम झन्झटिलो मानिन्छ जलविद्युत कम्पनीको सेयर चाहिँ संस्थापक सेयर। अनि जलविद्युत कम्पनीको हकमा चाहिँ संस्थापक सेयर 3 वर्षपछि स्वत साधारण सेयरमा परिणत हुन्छ। तपाईँले किनेको जस्तो मेरो आफन्तले दोर्दी खोला हाइड्रोको सेयर किन्नुभयो संस्थापक सेयर, अब तपाईँको कम्पनी स्थापना भएको 3 वर्षपछि त्यो सरी आइपिओ सरी है यो जलविद्युत आइपिओ निष्कासन गरेको 3 वर्षपछि त्यो सेयर चाहिँ स्वत के हुन्छ, पब्लिक सेयर भइदिन्छ। अनि त्यो संस्थापक सेयरलाई प्रमोटर सेयरलाई as a publicly normal share जसरी हामीले बेच्न सक्छौँ। अनि 3 वर्षको समयावधिपछि संस्थापक सेयर बेच्न र धितो राखी ब्याङ्कबाट लोन लिन पनि पाइयो। अब बेचेर निस्किन नि पाइयो। तपाईँले अस्ति भर्खर एउटा ज्वलन्त उदाहरण देख्न सक्नुहुन्छ, एक दुईवटा हाइड्रोको नेपालमा दुई तिनवटा हाइड्रोको ठुलो मात्रामा एकदम बल्कमा एकदम ठुलो मात्रामा संस्थापक सेयर बिक्री गरेर संस्थापक सेयर धनीहरू प्रमोटर सेयर होल्डर्सहरू निस्किए त्यो कम्पनीबाट प्रमोटर सेयर बिक्री गरेर भनेर न्युज पनि आयो। त्यसले एक दुई दिन हाइड्रो सेक्टरमा फरक पनि पार्यो। तपाईँले थाहा पाउनुभयो कि थाहा पाउनु भएन होइन? त्यही भएर प्रमोटर सेयर होल्डरले यदि सेयर बेच्छन् भने त्यसमा हामीले शङ्का गर्नुपर्छ, किन यसले बेच्न लायो होइन, सबै सेयर बेचेर रित्ताएर निस्किन्छन् भने हामीले शङ्का गर्नु, कतै कम्पनी केही गलत बाटोमा गइरहेको त छैन, प्रमोटर सेयरहरू सेयर बेचेर भाग्दैछन् भन्ने कुराहरू हामीले चाहिँ गेस गर्न सक्छौँ, हाम्रो दिमागले अलिअलि अनुमान लाउन सक्छ। अथवा सामान्य सेयर बेच्न त अब मान्छेलाई पैसा चाहियो, बेच्यो, सिम्पल होइन। अब तपाईँले बुझ्नुभयो 3 वर्षको समयावधि सकिने बित्तिकै जलविद्युत कम्पनीको प्रमोटर सेयरमा चाहिँ तपाईँले बेच्न पनि पाउनुभयो स्वतः त्यो पब्लिक सेयर भएर होइन, सिम्पल जस्ट प्रमोटर सेयरबाट पब्लिक आफै स्वतः हुन्छ अलरेडी होइन। त्यसपछि अटोमेटिक, सरी अलरेडी भनेको छु, अटोमेटिक हुन्छ है। अनि त्यसपछि तपाईँले त्यो सेयर चाहिँ धितो राखेर ब्याङ्कबाट लोन लिन पाउनुभयो, सिम्पल। अब अर्को इम्पोर्टेन्ट कुरा भनेको कम्पनीले आइपिओ निष्कासन गर्नु अघि नै प्रमोटर सेयर होल्डरलाई लाभांश वितरण गर्न सक्छ। हाइड्रो पावर सेक्टरले तपाईँको आइपिओ निष्कासन गर्नु अगाडि नै तपाईँको प्रमोटर सेयर, तपाईँ हामीले मानौँ अब मेरो आफन्तले दोर्दी खोलाको हाइड्रोको सेयर किन्नुभयो, उहाँले चाहिँ मेबी लाभांश वितरण गर्न पायो यदि त्यो कम्पनी नाफामा छ भने, यदि त्यो कम्पनीले कमाएर डिभिडेन्ड दिन सक्यो, लाभांश दिन सक्यो भने चाहिँ उहाँले चाहिँ पाउनुभयो आइपिओ निष्कासन गर्नुभन्दा पहिला नै। तर ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ त्यो हुँदैन, त्यो ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ आइपिओ निष्कासन गरिसकेपछि मात्रै लाभांश वितरण गर्न पाउने प्रमोटर सेयर होल्डरलाई भन्ने उनीहरूको विधान छ, एउटा नियम छ है। अनि तपाईँको यी विभिन्न कुराहरूले चाहिँ ख्याल गरेर प्रमोटर सेयरमा लगानी गर्ने नगर्ने तपाईँले विचार गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ अब जलविद्युत कम्पनीहरूलाई आइपिओ निष्कासन गर्नै पर्छ भनेर कुनै ऊ छैन, त्यस्तो मतलब रोकटोक होइन, गर्नै पर्छ you should भनेर त्यस्तो छैन। तर ब्याङ्क तथा वित्तीय संस्था त प्रायः जसो धेरै जसो लगभग नै होइन मतलब आइपिओ निष्कासन गर्नु परिहाल्छ उनीहरूलाई त आफ्नो चुक्ता पुँजी अथवा उनीहरूको क्राइटेरिया मिट भयो हुने बित्तिकै। त्यही भएर यी कुराहरू चाहिँ ख्याल गर्नु होला होइन। जलविद्युतको प्रमोटर सेयरमा चाहिँ अलिकति कम झन्झटिलो रहेछ भन्ने तपाईँले समग्रबाट बुझ्नुभयो होइन। अनि अर्को ध्यान राख्नै पर्ने कुरा भनेको कम्पनीको म्यानेजमेन्ट कस्तो छ। तपाईँले प्रमोटर सेयर किन्नुभन्दा पहिला ध्यान राख्नै पर्ने, अब जस्तो मलाई कसैले प्रमोटर सेयर किनौँ भन्ला रे, केही कम्पनी सुरुवात गर्दैछौँ मेरो साथीहरू होइन, अथवा कोही अब यसको प्रमोटर सेयर किनौँ भन्नाले निफ्राको प्रमोटर सेयर किन्ने मान्छे होइन, अब त्यस्तो हुन्छ नि अहिले नयाँ नयाँ आएका कम्पनीहरू होइन। अब हिमालयन जनरल इन्सुरेन्स, ए हिमालयन के भन्ने होइन, सरी एभरेस्ट रिइन्सुरेन्स कि के भन्ने आउँदैछ, यसको पनि मेबी अब प्रमोटर सेयर किन्ने अथवा होइन यसका प्रमोटर सेयर पनि मेबी बिक्री भइरह होलान् अथवा भित्रभित्र अब हामीलाई त थाहा हुँदैन खासै धेरै, किनकि हामी तपाईँ हाम्रो ठुलो उसमा पहुँच छैन। त्यही भएर प्रमोटर सेयर अब कस्तो कम्पनीको किन्ने, राम्रो कम्पनीको किन्दा एकदमै धेरै फाइदा हुन्छ। प्रमोटर सेयर पनि 2-4 वर्ष होल्ड होला होइन, 3-4 वर्ष 5 वर्ष होल्ड होला, तर पनि त्यो तपाईँको टाइम लिएपछि चाहिँ एकदम राम्रो हुन्छ होइन। तर अब त्यस्तै कबाडी कम्पनी पऱ्यो, नराम्रो कम्पनी पऱ्यो भने मेबी नराम्रो पनि हुनसक्छ। त्यही भएर चाहिँ यो कुराहरूमा ख्याल गर्नुपर्छ। अनि पहिलो भनेको कम्पनीको म्यानेजमेन्ट हेर्नुपर्छ। अनि त्यो म्यानेजमेन्टमा चाहिँ कस्ता कस्ता मान्छे छन्, कतिको अनुभवी मान्छे छन्, कतिको बुढाखाडा होइन, अथवा जस पहिला एकदम धेरै अनुभव भएका, 20-30 वर्ष अनुभव भएका अथवा वेल एजुकेटेड आफ्नो एउटा पर्सनालिटी भएका मान्छेहरू छन् कि के छन् होइन, यो म्यानेजमेन्ट चाहिँ हेर्नुपर्छ होइन। अनि त्यो तपाईँको कम्पनीको व्यवस्थापन कस्ता मान्छे छन् तपाईँले बुझिहाल्नुभयो, अनि विचार गर्नुपर्छ। र प्रमोटर सेयरमा लगानी गर्नुभन्दा पहिला आफूले कति समयसम्म त्यो पैसालाई चाहिँ होल्ड गर्न सक्छु, आफूले चाहिँ त्यो पैसालाई फ्रिज भए पनि अथवा मतलब त्यो पैसा चाहिँ होल्ड भइरहे पनि म चाहिँ सहन सक्छु भन्ने कुरा आफ्नो चाहिँ घाँटी हेरेर हाड निल्नुपर्छ होइन। अब कसैले होइन 10 लाख प्रमोटर सेयरमा हालौँ भन्ला अथवा 1 करोड हालौँ भन्ला, अब आफूसँग ऋणै खोजेर हाल्यो अथवा 4-5 वर्षसम्म त्यसको ब्याज तिर्नु पऱ्यो भने त फेरि गाह्रो हुनसक्छ। प्रमोटर सेयरबाट तपाईँले त्यसले बोनस सोनस देला नदेला अथवा त्यो कतिसम्म बिक्री गर्न सकिएला, यता ब्याज तिर्नु पऱ्यो, यी कुराहरू चाहिँ ख्याल गर्नुपर्छ तपाईँले एकदम सिम्पल सरल भाषामा। ल आजको भिडियो अब तपाईँले प्रमोटर सेयर भनेको के हो, प्रमोटर सेयर होल्डर भनेको के हो मजाले सजिलैसँग बुझ्नुभयो। Let's hope अब भोलि अब यत्रो दिन 3-4 दिनको बिदापछि भोलि मार्केटमा केही ऊ आउला, अब उतार चढाव त आइहाल्छ, तर पनि भोलि अथवा भोलि अब जो लगभग भोलि मार्केट बढ्ने सम्भावना पनि अब टेक्निकल साथीहरूले अब देखाइरहनु भएको छ होइन। टेक्निकल साथीहरूको टेक्निकल ऊहरू एनालाइसिस अनुसार चाहिँ भोलिबाट चाहिँ अब भोलिबाट बजार बढ्ने भनेर उहाँहरूले भन्नुभएको छ। Let's see भोलि मात्रै बढ्छ कि फेरि पर्सिबाट फेरि घटेर फेरि धोका दिन्छ कि होइन, त्यो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ होइन। तपाईँ हामीले नत्र भोलि मात्रै बजार एक दिन मात्रै बढ्यो भने चाहिँ एकै दिन बढ्नाले चाहिँ बजारलाई विश्वास गर्न सकिँदैन हेर्नुहोस् होइन। अस्ति भर्खर पनि एक दिन बिचमा त बढेको थियो, फेरि अर्को दिनबाट त ओह्रालो लाग्न लाग्यो होइन। त्यही भएर 3220 लगभग 3220 बिन्दुको नेप्से घटेर अहिले 2800 लगभग कतिमा आएको छ होइन, लगभग 400 अङ्कको गिरावट भइसक्यो लगभग नेप्सेमा होइन। अब 400 अङ्कको गिरावट भनेको लगभग 10-12% टोटल होल नेप्सेको 10-12% चाहिँ यो ऊ भइसक्यो तपाईँको घटिसक्यो होइन। त्यही भएर अब चाहिँ मेबी बाउन्स ब्याक हो कि अथवा अझै पनि मतलब ठुला इन्भेस्टरहरू छिर्न चाहन्छन् कि चाहँदैनन् होइन। अब भोलि चाहिँ अब बजार एउटा पोजिटिभ नै आउने, भोलि चाहिँ बजारमा एउटा पोजिटिभ इम्प्याक्ट पर्ने खालको देखिरहेको छ। अनि टेक्निकल साथीहरूले पनि टेक्निकल एनालाइसिस अनुसार पनि बजार भोलि बढ्ने सम्भावना छ। Let's see भोलि मात्रै बढ्छ कि पर्सिबाट फेरि ओह्रालो लाग्ने हो कि अथवा भोलि पर्सिबाट यसो बढ्न सुरु गर्ने हो, एउटा बजारमा चाहिँ राम्रो चाम आउने हो, बजारमा आफ्नो सेक्टरमा राज गरेका कम्पनीहरूले कस्तो पर्फर्म गर्ने हुन् होइन, यी कुराहरू ख्याल गर्नुहोला। र सेयर किन्नलाई कृपया नआत्तिनु होला, बजारले लय पक्रिहाल्छ, पक्रियो भने पनि तपाईँलाई 10% भन्दा बढी फाइदा त क्यापिटल गेनमै हुन्छ त। 3200 बिन्दु अब तपाईँले 2820, 30, 2850 को बिन्दुतिर किन्नुभयो भने पनि लगभग 3220 बिन्दुलाई मतलब अल टाइम हाईलाई ब्रेकआउट गर्दाखेरि तपाईँको त लगभग 10-12% त तपाईँले रिटर्न पाइहाल्नुहुन्छ, मिनिमम 15% त क्यापिटल गेनै पाउनुहुन्छ त तपाईँले। अनि 15% बोनस सेयर दिने कम्पनी किन्नु न, 2 महिनापछि दसैँपछि बोनस दिइहाल्छन् सबैले, प्रायः जसो कम्पनीले होइन, राम्रो कम्पनीले है। फेरि तपाईँको त्यही भएर 15% यता capital gain tax sorry capital gain भइहाल्छ, यतापट्टि 15% 20% बोनस दिने कम्पनीको 30-35% रिटर्न आइहाल्यो। त्योभन्दा के चाहियो त? 30-35% रिटर्न भनेको यो टाइममा पनि not a small क्या होइन। त्यही भएर यो कुराहरू ख्याल गर्नु होला। सेयर किन्नलाई नआत्तिनु होला, सेयर किन्नलाई आत्तिनु भयो भने तपाईँ आफै फस्नुहुन्छ के। आज तपाईँले आत्तिनुहुन्छ, भोलि फेरि त्यही सेयर प्राइस घट्यो भने त तपाईँलाई के टेन्सन लाग्छ, ओहो हिजो अलि महँगोमा किन्ने छ भन्ने हुन्छ। त्यही भएर सेयर किन्नलाई नआत्तिनु होला। आज बजारले मौका तपाईँले मौका पाउनु भएन सेयर किन्ने भने भोलि पाइहाल्नुहुन्छ होइन। त्यही भएर अब यो 3 दिनको बिदापछि अब आज आइतबार भइहाल्यो, भोलि सोमबारबाट बजार खुल्छ, बजारमा पोजिटिभ ऊ पर्ने चाहिँ चान्सेस म्याक्सिमम छ होइन। टेक्निकल्ली ठुला मतलब एनालाइसिस्टहरूले पनि भन्नुभएको छ कि अब भोलिदेखि बजार बढ्छ अथवा भोलि बढ्छ बजार है। यो कुरा चाहिँ फरक है। फेरि भोलिदेखि बजार बढ्नु र भोलि बढ्नु बजार फरक हो। एक दिन बढ्नु अलग कुरा हो, एक दिन बिचमा 100 अस्ति पनि 160 61 अङ्कले बढाएको थियो नि त बिचमा, अर्को दिनबाट त ओह्रालो लाग्यो। त्यही भएर यी कुराहरू ख्याल गर्नु होला। एनिवे हाम्रो तपाईँले भिडियो कस्तो लाग्यो प्रमोटर सेयरको बारेमा तपाईँले अनि दुई चारजना साथीहरूको अझै पनि भिडियो बनाउन बाँकी छ होइन, कमेन्ट गर्नुभएको थियो। यो प्रमोटर सेयर पनि मलाई कमेन्ट मार्फत आएको एउटा सजेसन थियो, अनि त्यो सजेसनलाई मैले सिरोपर गर्दै मैले त्यसबारेमा सामान्य स्टडी गरेर मैले चाहिँ एउटा सामान्य भिडियो लिएर आएँ। तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। तपाईँको साथीलाई चाहिन सक्छ, कोही प्रमोटर सेयर होल्डर हुन सक्नुहुन्छ। अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला त भन्नै पर्दैन, तपाईँले सब्सक्राइबको घन्टी थिचिहाल्नुहुन्छ होइन। अनि तपाईँको अब तपाईँलाई कुन टपिकमा भिडियो हेर्न मन लाग्छ होइन, तपाईँलाई के को बारेमा भिडियो हेर्न मन लाग्छ होइन, यसो समय सामयिक होस् अनि एउटा समय सान्दर्भिक होस् अनि एउटा विषयवस्तुमा रहेर होस् होइन, सेयर सम्बन्धी अथवा पैसासँग सम्बन्धित यी सम्बन्धित हामीले भिडियोहरू बनाउने गर्छौँ। तपाईँलाई के सम्बन्धी भिडियो हेर्न मन लाग्छ कृपया कमेन्ट गर्नुहोला र आजको भिडियो कस्तो लाग्यो पनि त्यो पनि कमेन्ट मार्फत जनाइदिनु होला र तपाईँहरूको साथीहरूलाई सबलाई भरपुर सेयर गरेर हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ। Thank you for subscribers होइन। भोलि अब भोलिको बजार हेरेर भोलि जस तपाईँले राइट डिसिसन लिनुहुन्छ भन्ने मलाई एकदम आशा छ। एकदम धेरैजना स्मार्ट हुनुहुन्छ, धेरैजना बजारमा लगानी गरिसकेका हुनुहुन्छ 2-4 वर्षदेखि अथवा 6 महिना 1 वर्षदेखि मिनिमम होइन। केही अनुभव पनि सिक्नुभयो होला, बजारले धेरै अनुभव सिकाउँछ हेर्नुहोस् होइन। यो एउटा सामान्य करेक्सन थियो 300-400 अङ्कको, कुनै बेला 500-700 अङ्कको पनि भइदिन सक्छ होइन। नेप्से बढ्दै गयो, नेप्से अल टाइम हाईहरू ब्रेक गर्दै गयो भने जति ठुलो बढ्छ त्यति ठुलो गिरावट हुनसक्छ, त्यति ठुलो करेक्सन हुनसक्छ। त्यही भएर त्यो करेक्सनहरूबाट हामी आत्तिएर पेनिक भएर आत्तिनुपर्ने जरुरत छैन। तर पहिलो काम तपाईँले पहिलो एउटा फर्स्ट काम सेयर किन्नुभन्दा पहिला फर्स्ट काम गर्ने भनेको कम्पनी छनौट गर्ने होइन।
जस्तो ब्याङ्कका हाम्रो एकजना ब्याङ्कर सरले पनि एउटा स्ट्याटस मार्फत लेख्नुभएको थियो कि ब्याङ्कको मान्छेलाई ग्राहक पहिचान गर्न जति गाह्रो केही पनि हुन्न अरे। कुन मान्छे ग्राहकहरू आउने बेलामा एकदम बिरालो जस्तो भएर आउँछन् रे, निम्याउ गरेर आउँछन् रे ब्याङ्कमा ग्राहक होइन, अनि निस्किने बेलामा स्याल भएर निस्किन्छन् रे, फोनै नउठाइदिने होइन, ए म एकदम बिजी छु भन्ने त्यस्तो। अब तपाईँलाई ब्याङ्करहरूलाई ग्राहक पहिचान गर्न गाह्रो हुन्छ भने जस्तै हामी सेयर किन्ने मान्छेलाई चाहिँ सेयर पहिचान गर्न गाह्रो हुन्छ के होइन। सबभन्दा ठुलो टास्क भनेकै यही हो, टफ टास्क होइन। हामीलाई सेयर पहिचान गर्नु पर्यो, यो सेयर कस्तो छ, यो सेयरले कति रिटर्न दिन्छ, यो सेयरको क्यापिटल गेन कति भन्ने कुराहरू चाहिँ हामीलाई चाहिँ एकदम धेरै गाह्रो हुन्छ होइन। त्यही भएर चाहिँ हामीले चाहिँ अब कम्पनी छनौट गर्दाखेरि चाहिँ एकदम धेरै ख्याल गर्नुपर्छ जस्तो लाग्छ मलाई। Anyway, thank you so much video हेरिदिनु भएकोमा। तपाईँको दिन एकदम सुख शुभ रहोस्, परिवारहरूसँग रमाउनुहोस्, बिदाको दिनमा इन्जोय गर्नुहोस् है। परिवारभन्दा ठुलो संसारमा केही छैन। सेयर बजार त आज घट्ला बढ्ला आफ्नो ठाउँमा छ, तर परिवारभन्दा ठुलो केही छैन। त्यही भएर परिवारलाई समय दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। धन्यवाद भिडियो हेरिदिनु भएकोमा धेरै धेरै।